भगवान, हमारे दिल पे लगी है छाप तुम्हारे प्यार की भगवान। बुझा कर प्यास जन्मों की दिया हमको नया जीवन, तुम्हारी पालना पाके खुशी में नाचे हर पल मन, खुशी में नाचे हर पल मन। करें हम क्या तेरी महिमा बनाया अपना जो भगवान, हमारे दिल पे लगी है छाप तुम्हारे प्यार की भगवान। नजर में अपनी लेकर के जलाया दीप जीवन का, दिया जीवन हमें पावन बनाई भाग्य की रेखा, बनाई भाग्य की रेखा। लेकर हाथों में मेरा हाथ चलाते हमको तुम भगवान, हमारे दिल पे लगी है छाप तुम्हारे प्यार की भगवान। तुम ही तो दिल जिगर में हो, तुम ही हो नजरों में भगवान, हमारे दिल पे लगी है छाप तुम्हारे प्यार की भगवान।
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा है। बाबाले हामीलाई हिजो के बताउनु भयो? बाबालाई तिमी बच्चाहरू नै प्यारो छौ भन्नुभयो बाबाले। सबै बच्चाहरू प्यारा भई बसिन्छ बाबाले भन्नुभयो। बाबाले तिमी बच्चाहरूलाई नै सुधार्नको लागि श्रीमत दिइरहनु भएको छ र यही श्रीमत अर्थात् ईश्वरीय मतमा चलेर पवित्र बन्नु छ भनेर बाबाले बताउनु भएको थियो। विश्वमा शान्ति कुन तरिकाले हुने रहेछ बाबाले त्यो प्रश्न उत्तरमा बताउनु भएको थियो कि अब महाभारत लडाइँ भएपछि मात्रै शान्ति हुन्छ, त्योभन्दा पहिला शान्ति हुँदैन। मानिसले जतिसुकै भने पनि यो कुरा पक्का हो कि अहिले बिचमा शान्ति खोजेर मानिसलाई मिल्नेवाला छैन। बाबाको बनेर बाबालाई याद गर्न जानेर शान्ति लिन सकियो भने उसको अहो भाग्य। त्यो बाहिर बाटोमा गएर होइन हामीलाई किन अशान्ति गरेको भनेर यो बाहिर रेलिङ फालेर होइन मान्छेलाई ढुङ्गाले हानेर शान्ति हुनेवाला छैन। त्यसको त अझै लडाइँको रूप तयार हुँदैछ। त्यही कारणले बाबाले यथार्थ बताउनुहुन्छ। पुरै महाभारत लडाइँ भएपछि मात्रै शान्ति हुने कुरा यथार्थ कुरा हो। मानिसले भन्छ नि तपाईँहरूले भगवान्लाई चिने के भन्नुहुन्छ, शान्ति हामीलाई शान्ति नै छैन, कस्तो यस्तो भइरहेछ, के हेर्नुहुन्छ भगवान्ले? मान्छेहरूले त्यो पनि भनिदिन्छन् अब होइन। बाबाले के भन्नुहुन्छ, नजानेर जे पनि भनेर त यहाँ हुँदैन। बाबाले के भन्नुहुन्छ, शान्तिमा बस्न सिक्नु पऱ्यो नि पहिला आएर होइन।
बाबाको यथार्थ परिचय लिएर यथार्थ तरिकाले भगवान्सँग सुख शान्ति आनन्द लिन जान्नु पर्यो। हामी बच्चाहरूलाई बाबाले समयमै सिकाउनु भयो, धेरै राम्रो भयो। यहाँभन्दा राम्रो त कहिले हुने नै छैन। जो कि बाबाले हामीलाई धेरै भनौँ न भगवान्ले कति धेरै माया गरेको होइन भनेकै यही नै हो। जो कि हामीलाई अशान्ति मचिनुभन्दा पहिला नै बाबाले सुख शान्ति आनन्दमा रहन सिकाउनु भयो नि। जो कि अब त यस्तो माहौल छ कि मान्छेले भनौँ न समझ शक्ति नै छैन कि भगवान्ले आएर सिकाउनुहुन्छ, किनभने मान्छेको आफ्नो कन्ट्रोल भनौँ न आउट अफ कन्ट्रोल भइसकेको छ, आफ्नो स्थिति परिस्थिति त्यस्तो भइसक्यो, खाना लाउन पुगेको छैन, नोकरी छैन, अनेक प्रकारले मानिसलाई समस्या आइरहेको छ। भगवान्को ज्ञान सुन्ने धैर्यता नै नरहने अवस्था के त्यस्तो समय आइरहेको छ अब। त्यस कारणले अहिले यति बेला त बाबाले बताउनुहुन्छ नि, हामीलाई त धेरै समयमा बाबाले एकदमै तयार गर्नुभयो, बहुत राम्रो भयो, कति ठुलो भाग्य रहेछ। अच्छा, हाम्रो फेसबुक लाइभमा पनि बाबु बच्चाहरू आइबक्स्या छ, धेरै धेरै स्वागत भन्न चाहन्छु। सबैभन्दा पहिला हाम्रो यहाँ समिता गुरुङ बच्ची देखा परिबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो समिता बच्चुलाई। र अनि अरू हाम्रो धनबहादुर दाजु होइबक्सिन्छ फ्रम लमजुङ बजार, सुन्दर बजार लमजुङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। र हाम्रो अमृता पाण्डे बहिनी होइबक्सिन्छ फ्रम काठमाडौँ थानकोटदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो मिठा बा प्यारा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो फरिस्ता एन्जल बच्चु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा दिलराम बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइबक्सिन्छ तनहुँ दमौली बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो कल्याणी काफ्ले धिताल बहिनी होइबक्सिन्छ युएसएबाट है, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो निस्यु गुरुङ बच्ची होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र ईश्वरी थापा बच्चु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा प्यारा मिठा बाबा अनि गुड मर्निङ नमस्ते भनेर लेखिबक्सेको छु। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो जीवन गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र अमरजित कौर आई है उत्तर प्रदेश से, बाबा को प्यार से लिखी है। ओम शान्ति, ओम शान्ति जी, स्वागत है। अनि हाम्रो जानकी बानिया राउत सिस्टर होइबक्सिन्छ फ्रम मकवानपुर हेटौँडा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्सेको छु। सबै परिवार ब्राह्मण परिवारलाई ओम शान्ति, धेरै स्वागत छ र धेरै धन्यवाद पनि छ हजुरलाई। र निता श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम ललितपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र हाम्रो तेज गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा बाबा अनि गुड मर्निङ हजुर भनेर भनिबक्सिएको छ बाबालाई। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र हमारी यहाँ तुलसी छेत्री बच्चु आई है, बाबा की प्यारी लाडली बच्ची आई है फ्रम महाराष्ट्र से आई है। ल धेरै स्वागत छ, बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ मेरे प्यारे शिव बाबा भनेर लेखिबक्सेको छु। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ मलाई सधैँभरि माया गरिरहनुहुन्छ मेरो दिलको सच्चा साथी, प्राणभन्दा पनि प्यारो हुनुहुन्छ बाप दादा अनि गुड मर्निङ ओम शान्ति भनेर भनिबक्सेको छ। र बाबालाई एकदम हट सजाइबक्सेको छ, कति प्यार छ फ्लावर्सदेखि लिएर। धेरै धेरै धन्यवाद, स्वागत छ। र शोभा श्रेष्ठ सिस्टर होइबक्सिन्छ हाम्रो यहाँ स्वयम्भू सानो भड्याङ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाप दादा अनि गुड मर्निङ नमस्ते बाप दादा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो प्रिन्सेस बच्चु आइबक्सेको छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, बाबाको लाडली बच्ची होइबक्सिन्छ कुमारी है आप, इसीलिए सबको कुमार्ग से बचाने वाली हो आप, इसीलिए बाबा बहुत खुश होते हैं आपको। बाबा को प्यार से लिखिए good morning sweet and lovely बाबा ओम शान्ति भनेर लेखिबक्स्या छ। बाबालाई हट सजाइबक्सेको छ। बहुत प्यार देखिएको छ बाबासँग है मिठे बच्चु। र हाम्रो सुबला गुरुङ सिस्टर होइबक्सिन्छ फ्रम दार्जिलिङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो कल्पना श्रेष्ठ बहिनी होइबक्सिन्छ फ्रम यहाँ तनहुँ दमौली बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाब दादा ओम शान्ति अनि ओम शान्ति ओम शान्ति तिनपल्ट रहेछ। मैले तिनचोटि ओम शान्ति भने आज, किनभने मैले तिनै काललाई तिनै लोकको ज्ञान जानेको हुनाले भने हो। अरू गुड मर्निङ लेखिबक्स्या छ र अनि बाबालाई हटली प्यार देखाइबक्सेको छ। ल धेरै धेरै धन्यवाद, स्वागत छ। र हाम्रो शकुन्तला लिस्राम फ्रम इन्डिया से जैसा लगते हैं आप लिखी है बाबा को प्यार से ओम शान्ति शिव बाबा दादी गुड मर्निङ भनेर भनेको छ, लिखी है। Thank you ji, welcome आपको। हाम्रो बिके आदर्श गुरुङ भाइ साहब बक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र लक्ष्मी ठकुरी महे साहेब बक्सिन्छ फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिबक्सेको छ। र गुड मर्निङ पनि बाबालाई लेखिबक्सेको छ। अनि बाबालाई प्यार र फ्लावर्सहरू सबै छ। धेरै धेरै स्वागत छ हाम्रो लक्ष्मी ठकुरी महे साहेब। तिजमा चेन्ज भएछ नि त ड्रेस होइन, बाबाले चेन्ज गरिदिनु भएछ होइन। ज्ञानको बाबाले हुनुहुन्छ होइन, ज्ञानको रङमा रङ्गिएको यो फिजिक्समा पनि रङ्गिन देखिनुको अर्थ राज अहिले देखियो यहाँ। बाबाको ज्ञानको भिन्न भिन्न पोइन्टहरू छ, ज्ञानको भिन्न भिन्न होली भन्नुहुन्छ बाबाले, रङले रङ्गाउनु भएको छ। गुण विशेषता सारा कुरा यसैमा आउँछ। र पहिरन पनि त्यस्तो देखिएको छ, धेरै धेरै सुन्दर देखिएको छ महेश साहेब, धेरै धेरै स्वागत छ, धेरै thanks है त। र हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति good morning my sweet and lovely बाब दादा नि नमस्ते नेपाल भनेर लेखिबक्सेको छ। नमस्ते नमस्ते, धेरै स्वागत छ व्रताजी। अमृता पाण्डे बहिनी लेखिए मैं आत्मा बेफिक्र बादशाह हूँ, बाबा का फरिस्ता हूँ। ल धेरै धेरै धन्यवाद छ। हाम्रो यहाँ अस्मिता बच्चु बक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा नि ओम शान्ति भनेर लेखिबक्स्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ। टुडेस बाबास मुरली अव्यक्त मुरली ओके। यहाँ विधिका बच्चु बक्सिन्छ फ्रम तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ शुभ अमृत बेला बाब दादा ओम शान्ति भनेर बाबालाई पुरै हटली प्यार हट पुरा सजाइबक्सेको छ। ल धेरै धेरै राम्रो, धेरै धेरै भाग्यमानी। राम्रो ललित कुमार थापा दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति आत्माका पिता स्विट शिव बाबा अनि गुड मर्निङ हजुर भनेर भनिबक्स्या छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो रेडम बहिनी होइबक्सिन्छ फ्रम यहाँ तनहुँ दमौली बजार नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा अनि ओम शान्ति दाजु अनि गुड मर्निङ मिठा बाबा, गुड मर्निङ दाजु, have a peaceful day भनेर भनिबक्स्या छ। धेरै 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 बधाई छ, पिसफुल डे सबैको लागि होस्। एकदम आयो भाइब्रेसन सबैतिर। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु बक्सिन्छ यता पाल्पादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले प्राण प्यारी बाबा सच्चा दिलको साथी हजुरलाई लाख लाख शुक्रिया ओम शान्ति भनेर लेखिबक्स्या छ। ओम शान्ति दाजु, धेरै धेरै स्वागत छ। र हाम्रो कृष्ण थापा मगर दाजु बक्सिन्छ थर्पु बजार तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ नमस्ते बाबा ओम शान्ति भाइजी गुड मर्निङ। आजको यस शुभ बिहानमा मिठे बाबालाई लगायत हजुरलाई र सबै ब्राह्मण परिवारलाई स्वागत गर्न चाहन्छु। आजको दिनचर्या शुभ फलदायी बनोस् यही शुभकामना भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ दाजु, सेम टु you, सबैले स्वीकार गरिबक्सेको छ। र हाम्रो यहाँ प्रेम प्रसाद गुरुङ दाजु होइबक्सिन्छ, चितवन कृष्णनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। दुनिया भगवान को ढूंढ रही है और मुझे तो भगवान ने ढूंढ लिया, इसलिए मैं पदमा पदम भाग्यवान आत्मा महान आत्मा हूँ। मेरा बाबा मीठा बाबा प्यारा बाबा शुक्रिया बाबा, गुड मर्निङ बाबा, ओम शान्ति बाबा भनेर भनिबक्स्या छ दाजुले। र धेरै धेरै धन्यवाद छ, धेरै धेरै thanks छ। यही नसा सबैलाई आएको छ। नसा भन्नुहुन्छ अहिले नि होइन, नसा जो छ अनेक प्रकारको नसा हुन्छ, बाबाले बताउनुहुन्छ। यो नसा धेरै राम्रो नसा हो। अच्छा दाजुलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यहाँ राज बस्ने सर होइबक्सिन्छ, इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति ओम शान्ति ओम शान्ति। म तिनचोटि ओम शान्ति भन्छु, किन भन्दाखेरि मैले आफ्नो नामको राज पनि जाने नि अहिले, किनभने सृष्टि चक्रको राज मैले जानेको कारणले यो भने। मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ बाबा ओम शान्ति हजुर भनेर भनिबक्स्या छ। अनि हटली प्यार बाबासँग जताइबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो दिपा घिमिरे बहिनी होइबक्सिन्छ सल्लाघारी भक्तपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। गुड मर्निङ बाबा ओम शान्ति, मेरो दिलभित्र बस्ने मेरो दिलाराम बाबा अनि ओम शान्ति, यो भाइरल रोगबाट जोगाएर राख्नु भएको छ। Thanks मेरो बाबा, thanks भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ, बहुत बधाई छ। र हाम्रो कला राई बाबाको कलाकार बच्चु बहुत अच्छे मुस्कान से आए हैं, बाबा को प्यार से लिखती है इटहरी नेपाल से। मीठा बाबा प्यारा बाबा ओम शान्ति गुड मर्निङ। अनि हटली प्यार छ बाबासँग, धेरै प्यार बढेको छ। ल धेरै धेरै बधाई छ है। र हाम्रो रोशन गुरुङ भ्राताजी होइबक्सिन्छ फ्रम कलकत्ता इन्डियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ रोशन भ्राताजीलाई। र हाम्रो खुसी बस्ने बच्चु आई है फ्रम इटहरी नेपाल से बाबाको प्यार से लेख्ती है। ओम शान्ति बाबा गुड मर्निङ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ। ए बच्ची एडभान्स पार्टी जैसा लगती है। ए इतनी छोटी बच्ची रोज मुरली खुसी बस्ने त सधैँ होइन, सानो बच्चा भए पनि सधैँ बाबाको क्लासमा नियमित एकदमै कन्टिन्यू, अरूको बरु कहिलेकाहीँ त्यस्तो भएको छ, यस्तो छ। त्यही कारणले बहुत धेरै राम्रो छ। मुरली अडियो पनि भरेर दिइबक्स्या छ मलाई। अच्छा, अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। आज विशेष सन्डे रहेको छ, ह्याप्पी सन्डे सबैलाई। र सन्डेको अर्थ सबैलाई थाहा भएको छ होइन। सबै बारहरू जति पनि बाबासँगको मिलन मनाएको यादगार बार रहेको छन्। सन्डे भन्ने बित्तिकै अब कामकाजबाट होइन छुट्टी लिने चलन छ यो अफिसियल कुराहरूमा होइन। र अलिकति रिफ्रेस भनौँ न, माइन्ड रिफ्रेस पनि हुन्छ, घर परिवारसँग पनि राम्रोसँग बस्ने, सरसफाइ गर्ने रिल्याक्सको जस्तो अवस्था रहन्छ। त बाबाले त हामीलाई के गर्नुभयो, बाबा आउनुभएदेखि नै आज मुरली पनि त्यही सम्बन्धी चल्दछ कि बाबाले यो बेफिक्र अवस्था, कुनै पनि सांसारिक तनावहरू हामीभित्र छैन र हामी सिर्फ ईश्वरी सेवार्थ मात्रै गर्दछौँ, बाबाको मद्दत र साथबाट गर्दछौँ। त्यस कारणले के छ, हाम्रो अवस्था जहिले पनि सन्डे फ्री माइन्डको अवस्था त्यो हुनुपर्दछ, नत्र सन्डे त बाहिरी मान्छेले मात्रै मनाउने मात्रै गर्दछ, अर्थात् फ्रेस माइन्डमा त रहँदैन नि, हेर्दा त त्यस्तो हो, तर के छ अनेक प्रकारको तनाव। आज मुरली विशेष स्पेसल र विशेष व्यञ्जन छ होइन। सन्डेको मुरली त विशेष विशेष प्यार पालन हो बाबाको, त्यही कारणले बहुतै तागत शक्तिशाली प्यार बाबाले अनुभव गराउनुहुन्छ। हम सदा जैसे हिंदी भाषा में मुरली सुनते हैं। आज है 23 तारीख 8 महीने 2020। यह अव्यक्त प्राण प्यारे बाप दादा की रिवाइज मुरली है। 10/3/1986 की मुरली है। बाबा वाणी चलाते हैं। प्रिंसेस बच्चों बेफिक्र बादशाह बनने की युक्ति, अस्मिता बच्चों बेफिक्र बादशाह बनना है तो बाबा ने बनाया, अभी इसी हम बने हैं या नहीं बने हैं यह इसमें से पता पड़ेगा, हम सब सुनेंगे प्यार से। अच्छा, बेफिक्र बादशाह बनने की युक्ति, इस बारे में बाबा वाणी चलाते, हम यह कैसा बने हैं हम अपने को देखेंगे। आज बाप दादा बेफिक्र बादशाहों की सभा देख रहे। Thanks बाबा। बाबाले बेफिक्र बादशाहको सभा अहिले हेर्दै हुनुहुन्छ। यह राज्यसभा सारे कल्प में विचित्र सभा है।
बादशाह तो बहुत हुए हैं, लेकिन बेफिक्र बादशाह यह विचित्र सभा इस संगम युग पर ही होती है। तो यह बेफिक्र बादशाहों की सभा सतयुग की राज्यसभा से भी श्रेष्ठ है, क्योंकि वहाँ तो फिक्र और फक्र दोनों के अंतर का ज्ञान इमर्ज नहीं रहता है, फिक्र शब्द का मालूम नहीं होता। लेकिन अभी जबकि सारी दुनिया कोई न कोई फिक्र में है, सवेरे से उठते अपना परिवार का, कार्य व्यवहार का और मित्र संबंधियों का कोई न कोई फिक्र होगा, लेकिन आप सभी अमृत वेले से लेकर बेफिक्र बादशाह बन दिन आरंभ करते और बेफिक्र बादशाह बन हर कार्य करते और बेफिक्र बादशाह बन आराम की नींद करते और सुख की नींद में सोते हो, शांति की नींद करते हो, ऐसे बेफिक्र बादशाह बन गए। ऐसे बने हो या कोई फिक्र है? बाबा ने यह क्वेश्चन मार्क दिया है। बाबाको बनेपछि होइन कुनै पनि संसारिक झमेला हाम्रो छैन। बाबाले भन्नुहुन्छ संसारको मान्छे अनेक प्रकारको तनावमा छ। बाबाले बताउनु भयो, स्पष्ट बुझ्यौँ नि हामीले होइन। तो बाबा बताते प्यार से, इसीलिए बेफिक्र बने या नहीं बने बाबा क्वेश्चन मार्क दिए। बाप के ऊपर जिम्मेवारी दे दी तो बेफिक्र हो गए ना। जिम्मेवारी हामीले कसलाई दिएको? सर्वोच्च अथोरिटी, संसारको भगवान, संसारलाई सबले खोजिरहनु भएको छ। बाबाले बताउनुहुन्छ म तिम्रो जिम्मेवारी उठाउँछु, तिमीले हल्का भएर सुखी बनेर बस। बाबा त्यति भन्नुहुन्छ। यति गरिदिएपछि बाबालाई खुसी लाग्दछ, म सुख दिन आएको छु, सुख लिइदिनु पर्यो। तो लाडले बाबा बताते प्यार से अपने ऊपर जिम्मेवारी समझने से फिक्र होता है। जिम्मेवारी मैलाई गर्नुपर्छ, कति गाह्रो भएको छ आफूलाई भनेपछि के हुन्छ? सुरज भाइजीले क्लास गराएको जस्तै काम हमको गर्न पर्दा आप त बैठ्दै रहथ्यो बाबा, यस्तो त भएको छैन नि कसैको होइन। काम हमको गर्न पर्दा आप त यहाँ फोटोमै बैठ्दै रहथ्यो बाबा, त्यहाँ बस्ने भनेको फोटोमा त बाबा बस्नुहुन्न नि, बाबा हामीसँग बस्नुहुन्छ। फोटो त याद गर्न सजिलो लागि राखिदिएको, फोटोमा भगवान् बसिरहने हो त। बाबाले त्यसो के भन्नुहुन्छ, जिम्मेवारी बाबाको दिए है नहीं दिया है ये देखना है आज। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, अपने ऊपर जिम्मेवारी समझने से फिक्र होता है। जिम्मेवारी बाप की है और मैं निमित्त सेवाधारी हूँ, मैं निमित्त कर्मयोगी हूँ। करण कराउनहार बाप है और निमित्त करनहार मैं आत्मा हूँ। अगर यह स्मृति हर समय स्वतः ही रहती है तो सदा ही बेफिक्र बादशाह है। अगर गलती से भी किसी भी व्यर्थ भाव का अपने ऊपर बोझ उठा लेते हो तो ताज के बजाय फिक्र के अनेक टोकरी सिर पर आ जाते हैं। होइन, बाबाले के भन्दा फिकर सबै बाबाले दिएपछि के हुन्छ, हल्का हुन्छ मन, सुख शान्ति अनुभव फिल हुन्छ। बाबाले गराइरहनु भएको छ, यस्तो फिल भइरह्यो भने के छ, लाइटको ताज हाम्रो घुमिरहन्छ शिरमाथि। लाइटको संसारलाई लाइट दिनेवाला, ज्ञानको लाइट अनि माइटको लाइट, शक्तिको। तर के छ बाबाले भन्नुहुन्छ अब त्यसको बदला मनमा के गर्दछ, मैले गर्न पर्दछ भनेर। त्यसो भएपछि टोकरी बोक्न मनपर्छ बाबाले भन्नुहुन्छ, टोकरी होइन खर्पन अनेक बोकेर हिँड्छ नि मानिसहरूले बाहिरबाट। त त्यस्तो बोकेको हिँड्नु राम्रो कि ताज लगाएको राजा बनेर हिँड्नु राम्रो लाग्दछ? बाबा यह भी प्रश्न पूछते हैं। नहीं तो सदा लाइट के ताजधारी बेफिक्र बादशाह हो, बस बाप और मैं तीसरा ना कोई। यह अनुभूति सहज और बेफिक्र बादशाह बना देती है। तो ताजधारी हो या टोकरीधारी हो? बाबा बताते प्यार से टोकरा उठाना और ताज पहनना कितना फरक हो गया। होइन, टोकरी बोकेर हिँड्नु बाहिर होइन, आयो हे सब्जी भनेर हिँड्नु र अब ताज लगाएर राजा बनेर हिँड्नुमा फरक के रहेछ, यो त थाहा छ नि सबैलाई। बाबा यही बताते प्यार से। अहिले त्यसरी हिँड्छ भने के छ, भविष्यमा रियल राजा बन्यो। अहिले टोकरी उठाउँछ भने उहाँ पनि त्यही छ, फेरि ताजधारीवालाको पछि हिँड्नुपर्छ। इसीलिए बाबा बताते प्यार से तो ताजधारी हो या टोकरीधारी हो, टोकरा उठाना और ताज पहनना कितना फरक हो गया। एक ताजधारी सामने खडा करो और एक बोझ वाला टोकरे वाला खडा करो त क्या पसन्द आएगा होइन। आफैले के गर्ने, टोकरी बोकेको मान्छे र ताजधारी राजा हिँडेको दुईटा कुरा चित्र आफै बनाउने मनबाट, कुन राम्रो हुँदैछ त्यो आफैले विचार गर्ने ज्ञानको कुरा होइन। बाबाले बताउनुहुन्छ राजा बन्ने कि प्रजा बन्ने त्यहीँबाट थाहा हुन्छ, आफैलाई आफै हेर्ने हो। तो बाबा बताते प्यार से ताज या टोकरा क्या बोक्ते हो, अनेक जन्मों के अनेक बोझ के टोकरे को बाप आकर उतार कर हल्का बना देता है। तो बेफिक्र बादशाह अर्थात सदा डबल लाइट रहने वाले, जब तक बादशाह नहीं बने तब तक यह कर्मेंद्रिय भी अपने बस में नहीं रह सकती है। तो राजा बनते हो तभी मायाजीत कर्मेंद्रियजीत और प्रकृतिजीत बनते हो। तो राज्यसभा में बैठे हो ना, बाबा ने बताया। होइन, सब अहिले त हामी राज्यसभामा बसिरहेका छौँ, सत्ययुगी सभा यही नै गएर सत्ययुगी राज्यसभा बन्ने हो। त्यस कारणले बाबाले के भन्नुहुन्छ, राज्यसभामा बसेको कारणले अहिले यति बेला टोकरी बोक्ने कुरा त आएन। ठिक भयो नि सबै होइन, टोकरी फालियो नि बाहिरतिर बाटामा, कता छ बाहिर बाटोतिर नदेख्ने गरी हाल उता फालिदिनु। आज यूरोप का टर्न है, यूरोप ने अच्छा विस्तार किया है और यूरोप ने अपने पड़ोसी के देशों को कल्याण का प्लान अच्छा बनाया है, बाबा ने बताया। जैसे बाप सदा कल्याणकारी है, वैसे बच्चे भी बाप समान कल्याणकारी की भावना रखने वाले हैं। तो अभी किसी को भी देखेंगे तो रहम आता है ना कि यह भी बाप के बन जाए। देखो, बाप दादा स्थापना के समय से लेकर विदेश के सभी बच्चों को किसी न किसी रूप से याद करते रहे हैं और बाप दादा की याद से समय आने पर चारों ओर के बच्चे पहुंच गए हैं। लेकिन बाप दादा ने आह्वान बहुत समय से किया है। आह्वान के कारण आप लोग भी चुंबक की तरह आकर्षित हो पहुंच गए हो। ऐसे लगता है ना कि ना मालूम कैसे हम बाप के बन गए, बनना कि न मालूम कैसे हम बाप के बन गए, यह तो अच्छा लगता ही है तो, लेकिन क्या हो गया, कैसे हो गया, यह कभी बैठकर सोचो, कहाँ से कहाँ आकर पहुँच गए हो। बाबाले युरोपवाला बच्चाहरू जो हुनुहुन्छ उहाँहरूलाई भन्नुभयो होइन, बाबाले ब्रह्म बाबाले जो हुनुहुन्छ होइन जीवित हुँदाखेरि नै अब बाबाले कसरी योग गर्नुहुन्थ्यो, योग गर्ने तरिका त सबैलाई थाहा होला नि। त्यहीँ बसेर जापानको बच्चाहरू जगाउन मिल्दछ, त्यहीँ बसेर होइन त्यहाँ गएर म जापानको आकाशमा छु, वायुमण्डलमा छु र जापानमा भएका सब बच्चाहरू बाबाका बनिरहेका छन्, बाबाको घरमा आइरहेका छन्, बाबाको परिचय पाइरहेका छन्। यस्तो खालको योग हुनुपर्दछ। अनि जापानमा भएकोहरूलाई पनि बाबाको सेवामा हामीले बल गरिरहेका छौँ। बाबाले त्यसरी सेवा गर्नुहुन्थ्यो त ब्रह्मा बाबाले, त हामीले पनि गर्ने नै त्यही तरिका हो। बाबाले के भन्नुहुन्छ, त्यो विदेशीहरू जति पनि छ बाबा दादाले सङ्कल्प गरेर होइन योगदानमा त्यसरी जगाएका हुन्। कसरी बन्यो भन्ने कुरामा हामी हर एकको राज त्यसै गरी त छ नि बाबाले बताउनुहुन्छ। खोजी खोजी बाबाले ल्याउनु भयो सबैलाई। तो इसीलिए बाबा बताते प्यार से, स्थापना के समय से लेकर विदेशी के सभी बच्चों को किसी न किसी रूप से याद करते रहे हैं और बाप दादा की याद से समय आने पर चारों ओर के बच्चे पहुंच गए हैं। लेकिन बाप दादा ने आह्वान बहुत समय से किया है, यस्तै भन्नुहुन्छ बाबाले होइन। बाप दादाले विदेशमा भएको कुनै पनि बच्चा कहीँ पनि छ भने यो सङ्कल्प सूक्ष्म हो कि, त्यही कारणले साइलेन्समा रहेको ज्यादा ताकतदार हुन्छ मनसा शक्ति, जसबाट मानिस बच्चाहरू जन्मिन्छन्। हामी पनि सबै के छ, दादी दिदीहरू सब बाबा सबैले सकाश दिएर योगदान दिएर यसरी निस्केको हो नि त। तो इसीलिए बाबा को तरिका नहीं है। बाबा बताते प्यार से, आह्वान के कारण आप लोग भी चुंबक की तरह आकर्षित हो पहुंच गए हो। ऐसे लगता है ना कि न मालूम कैसे हम बाप के बन गए, यह तो अच्छा लगता ही है, और लेकिन क्या हो गया, कैसे हो गया, यह कहीं वैसे बैठ कर सोचो। बाबा ने बताया कहाँ से कहाँ आकर पहुंच गए हो तो सोचने से विचित्र ही लगता है ना। ड्रामा में नूद ही नूद हुई थी कि ड्रामा की नूद ने सभी को कोने कोने से निकालकर एक परिवार में पहुंचा दिया है। प्रिंसेस बच्चों बाबा ने मीठी मीठी बातें बताया आपके साथ। तो अभी यही परिवार अपना लगने के कारण अति प्यारा लगता है और बाप प्यारे ते प्यारा है तो आप सभी भी प्यारे प्यार बन गए हो, आप भी कम नहीं हो, बाबा ने बताया। बाबाले के भन्नुहुन्छ, बाबा त सबैको प्यारो हुनुहुन्छ नै, त्यस कारणले बच्चाहरू पनि सबै प्यारो हुन्छ, सबैको सबै प्यारो हुन्छ इच अदर। बाबाले त्यस्तो भन्नुहुन्छ, रियलिटी नै त्यही हो। तो बाबा बताते प्यार से, आप सभी भी बाप दादा के संग के रंग में अति प्यारे बन गए हो। किसी को भी देखो तो हर एक एक दो से प्यारा लगता है, हर एक के चेहरे पर रूहानियत का प्रभाव दिखाई देता है और फॉरेनर्स को मेकअप करना अच्छा लगता है। तो यह फरिश्तेपन का मेकअप करने का स्थान है। यह मेकअप ऐसा है जो फरिश्ता बन जाते हैं। तो जैसे मेकअप के बाद कोई कैसा भी हो लेकिन बदल जाता है ना। होइन, हाम्रो माताजी र हजुरलाई धेरै यस्तो कुराहरू थाहा हुन्छ होइन, कि मेकअप गरेपछि नराम्रो मान्छे पनि, बुढो मान्छे पनि होइन यङ देखिन्छ, कालो मान्छे पनि हेर्न लायक देखिन्छ।
बाबाले त्यस्तो भन्नुहुन्छ, कोही कस्तो नराम्रो छ भने पनि के हुन्छ, हेर्न लायक देखिन्छ, राम्रो छ भने अझै राम्रो हुन्छ। बरु राम्रो मान्छे मेकअप गर्यो भने त्यति राम्रो देखिँदैन, नराम्रो मान्छे मेकअप गर्यो भने राम्रो देखिन्छ। तो मेकअप से बहुत सुंदर लगता है। तो यहाँ भी सभी चमकते हुए फरिश्ते लगते हो, क्योंकि रूहानी मेकअप पर लिया है और कर लिया है। उस मेकअप में तो नुकसान भी होता है, इसमें कोई नुकसान नहीं है। तो सभी चमकते हुए सर्व के स्नेही आत्माएं हो ना। अस्मिता बच्चों आप क्या करती हो? यहाँ स्नेह के बिना और कुछ है ही नहीं। तो उठो तो भी स्नेह से गुड मर्निंग करते और खाते हो तो भी स्नेह से ब्रह्म भोजन खाते हो, चलते हो तो भी स्नेह से बाप के साथ हाथ में हाथ मिलाकर चलते हो और फरेनर्स को हाथ में हात मिलाकर चल्न अच्छा लगता है ना। तो होइन, हात समातेर हिँड्ने भनिन्छ नि बाहिर होइन। बाबाले के भन्छ, बाबाको हात समातेर हिँड्ने होइन। बाहिर मानिसहरू के गर्छन्, फरेनर्सहरू अब एक इच अदर भनौँ न, एक दुईजना हात समातेर हिँडेको हुन्छ, बहुत प्यारको निशानी हो त्यो होइन। हामी दुई एकजुट छौँ, एकमत भएर प्यारले यो संसारमा हिँड्छौँ चल्छौँ भन्ने निशानी हो त्यो होइन। बाबाले भन्नुहुन्छ, बाबासँग त्यो हात छ अहिले। तो बाप दादा भी कहते हैं कि सदा बाप को साथ में हाथ में हाथ दे फिर चलो, अकेले नहीं चलो। बाबा ने बताया, एक्लै नहिँड्ने भन्नुहुन्छ बाबाले है। अकेले चलेंगे तो कभी बोर हो जाएंगे और कभी किसकी नज़र भी पड़ जाएगी। तो बाप के साथ चलेंगे तो एक तो कभी भी माया की नज़र नहीं पड़ेगी और दूसरा साथ होने के कारण सदा खुशी खुशी से मौज से खाते चलते और मौज मनाते जाएंगे। ठिक छ। बाबाले कस्तो राम्रो कुरा गर्नुहुन्छ होइन। एक्लै हिँड्यो भने बाटो के छ, बाबा त बाबालाई साथी बनाउने भनेको त जान्नु पनि पर्दछ होइन। त्यस कारणले बाबाले के भन्नुहुन्छ, मलाई साथी बनाऊ, मलाई छोड्दै नछोड भन्नुहुन्छ बाबाले। कोही कोही बच्चाहरू के गर्दछ, बाबालाई छोडिदिन्छ भन्नुहुन्छ बाबाले। एक्लै हिँड्ने बानी उसको एकल काटे बानी हुन्छ। अनि के हुन्छ, नोक्सान आफैलाई गर्दछ भन्नुहुन्छ। त्यस्तो छ, ठिक छ। त बाबाको साथमा हिँड्यो भने के छ, मायाले पनि हेर्न सक्दैन, आँखै लाउन सक्दैन। किनभने उसको साथी हुँदा भन्दा दुईजना देखेपछि त बाबाले भन्नुहुन्छ नि, दुईजना देखेपछि कहीँ पनि कसैले पनि एट्याक गर्ने हिम्मत पनि राख्दैन भने म पनि छु त बाबा भन्नुहुन्छ। तो बाबा बताते प्यार से माया की नजर नहीं पड़ेगी और दूसरा साथ होने के कारण सदा ही खुशी से मौज से खाते चलते मौज मनाते रहेंगे। तो साथी सबको पसन्द है न, होइन? यस्तो साथी होइन, भगवान् बाबालाई होइन साथी बनाउन कति राम्रो छ। अरूलाई भए पाल्नुपर्छ, तिमी पनि केही खाने हो भनेर खर्च गर्नु पर्दछ होइन। विदेशमा अब महँगो पनि हुन्छ, हाम्रो प्रिन्सेस बच्चुलाई थाहा छ। त बाबा त खानुहुन्न, उल्टै खुवाउनुहुन्छ, अनेक ठाउँमा जिम्मेवारी उठाइदिनुहुन्छ, कस्तो राम्रो छ है हजुरलाई। तो बाबा बताते प्यार से या कोई या और कोई चाहिए, बाबा यह भी बताते हैं। और कोई कंपेनियन की जरूरत तो नहीं है ना, कभी थोड़ा दिल बहलाने के लिए कोई और चाहिए, यह बाबा ने क्वेश्चन मार्क दिया है। धोखा देने वाले संबंध से छूट गए और उसमें धोखा भी है और दुख भी है। तो अभी ऐसे संबंध में आ गए जहाँ ना धोखा है ना दुख है और बच गए। तो आदर्श भाइ साहब होइन, कस्तो राम्रो छ, सदा के लिए बच गए और ऐसे पक्के हो बाबा, यह क्वेश्चन मार्क दिया है। कोई कच्चे तो नहीं हो, ऐसे तो नहीं वहाँ जाकर पत्र लिखेंगे कि क्या करें कैसे करें, माया आ गई। होइन, बाबाले भन्नुहुन्छ होइन, मधुबनमा यो मुरली चलाइएको मधुबनमा होइन गएपछि घरमा त्यस्तो भन्ने, आफ्नो देशमा गएपछि होइन माया आएछ मलाई त के भयो यस्तो भयो, हैरानै भइगएँ। बाबाले मिठो कुरा गर्नुहुन्छ है, मिठो बच्चो। अस्मिता बच्चु बाबा आपके साथ बहुत मीठी मीठी बातें बताते हैं, आप बहुत मीठे हो इसीलिए बाबा मीठी बातें बताने पसंद करते हैं आपको। तो यूरोप वालों ने विशेष कौन सी कमाल की है, बाप दादा सदा देखते रहे हैं कि बाप जो कहते हैं कि हर वर्ष बाप के आगे गुलदस्ता लेकर के आना और वो बाप के बोल प्रैक्टिकल में लाने का सभी ने अच्छा अटेंशन रखा है। यहाँ उमंग सदा ही रहा है और अभी भी है कि हर वर्ष नए नए बिछुड़े हुए बाप के बच्चे अपने घर में पहुँचे, अपने परिवार में पहुँचे। और तो बाप दादा देख रहे हैं कि यूरोप ने भी यह लक्ष्य रख करके वृद्धि अच्छी की है। तो बाप के महावाक्यों को आज्ञा को पालना करने वाले आज्ञाकारी कहलाए जाते हैं। और जो आज्ञाकारी बच्चे होते हैं उन पर विशेष बाप की आशीर्वाद सदा ही रहती है। है, बाबाले के भन्नुहुन्छ, जो आज्ञाकारी हुन्छ बाबाको श्रीमतमा चल्ने, बाबाको स्पेसल लभ प्यार रहन्छ कि, यथार्थ कुरा हो है। बाबाले भन्न त भन्नुहुन्छ सबैलाई बराबर प्यार गर्छु भन्नुहुन्छ, प्यार हजुरहरू सबै अनुभवी भइबक्सिन्छ। विशेष बाबाको सेवामा अटेन्सन राख्दछ, बाबालाई याद गरिरहन्छ, योको भाइब्रेसन फैलाइरहन्छ त्यो बच्चा भने जहाँ गए पनि होइन, बाबाको स्पेसल प्यार रहन्छ त्यो बच्चासँग। यथार्थ कुरा हो यो। आज्ञाकारी बच्चे स्वतः ही आशीर्वाद के पात्र आत्माएं होते हैं। और समझा, कुछ वर्ष पहले कितने थोड़े थे, लेकिन हर साल वृद्धि को प्राप्त करते बड़े ते बड़ा परिवार बन गया। तो 1 से 2, 2 से 3, अभी कितने सेंटर हो गए हैं। यूके तो अलग बड़ा है ही, कनेक्शन तो सबका यूके से है कि, क्योंकि विदेश का फाउंडेशन तो वही है हैन। अब युके जो लन्डनमा हाम्रो सबैभन्दा ठुलो युरोपको रिट्रिट सेन्टर छ। हाम्रो जानकी दादीजी पहिला त्यहीँ बस्नुभएको नि, जयन्ती दिदीज्यू अब त्यताको हजुरहरूलाई थाहै होला होइन, डाइरेक्टर भइबसिन्छ युरोपको। तो बाबा बताते प्यार से कितनी भी शाखाएं निकल जाए, झाड़ विस्तार को प्राप्त करता रहे, लेकिन कनेक्सन तो फाउंडेसन से होता ही है। और अगर फाउंडेसन से कनेक्सन नहीं रहे तो फिर विस्तार वृद्धि को कैसे प्राप्त करें। लंदन में विशेष अनन्य रत्न को निमित्त बनाया, क्योंकि फाउंडेसन है ना, तो सभी का कनेक्सन डायरेक्सन सहज मिलने से पुरुषार्थ और सेवा दोनों में सहज हो जाता है। हाम्रो माया गुरुङ मायालु बच्चु आइबक्सेको छ, होम खत्री भ्राताजी आइबक्स्या छ, धेरै स्वागत छ। अनि विष्णु श्रेष्ठ आइबक्स्या छ, धेरै स्वागत छ। र पवित्रा पौडेल पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ हजुरलाई है। अनि दुर्गेश पटेल भी आए हैं, आपको भी स्वागत है जी। अनि विष्णु आचार्य सरलाई पनि धेरै धेरै स्वागत छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से बाप दादा, बाबा बताते कि प्यार से तो अभी सभी का कनेक्सन डायरेक्सन सहज मिलने से पुरुषार्थ और सेवा दोनों में सहज हो जाता है। बाप दादा तो है ही, बाप दादा के बिना तो एक सेकंड भी नहीं चल सकते हो, ऐसा कंबाइंड है। कंबाइन फिर भी साकार रूप में सेवा के साधनों में, सेवा के प्रोग्राम प्लान्स में और साथ साथ अपनी स्व उन्नति के लिए भी किसी को भी कोई भी डायरेक्सन चाहिए तो कनेक्सन रखा हुआ है। यह भी निमित्त बनाए हुए माध्यम है जिससे सहज ही हल मिल सके। कई बार ऐसे माया के तूफान आते हैं जो बुद्धि क्लियर न होने के कारण बाप दादा की डायरेक्शन को शक्ति को कैच नहीं कर सकते हैं। ऐसे टाइम के लिए फिर साकार माध्यम निमित्त बनाए हुए हैं हैन। कति बच्चाहरू के छ, अब यो बाबाले के भन्नुहुन्छ, निमित्त आश्रममा किन राखिएको छ त भन्दाखेरि बाप दादाले हर एक बच्चालाई पालना र प्यार त दिनुहुन्छ र मुरलीबाट सबै बताउनु पनि हुन्छ। यी सबै कुराबाट पनि बाबासँग कनेक्सन बनाउन सकेन भने, किनभने धेरै सङ्कल्प चलाइन्छ भने सकिँदैन। बाबासँग सङ्कल्प हाम्रो पुरा पुर्याउनको लागि होइन, हाम्रो एउटा एउटा कुरा बाबाले सुन्नुभयो, मनको सारा कुरा सुन्नुभयो, सबै बाबाले गरिदिनु भयो भन्ने त धेरै त बच्चाहरूलाई हुन्छ नै। तर के छ भने कहिलेकाहीँ कतिपय बच्चाहरूको बाबाले सुनिदिनु भएन, मैले भन्न त भनेको थिएँ, के भयो के भयो धेरै भयो भनेको यस्ता अनेक कुराहरू हुन्छन्। बाबाले हर समस्याको समाधान दिनुहुन्छ। यसको लागि साइलेन्समा रहने अभ्यास अति आवश्यक छ। धेरै मनमा सङ्कल्प जति चलाइरहन्छौँ भने अनेक कुराहरूको बाबासँग कनेक्सन लुज हुन्छ। त्यसले गर्दा के छ, बाबाको पासमा माथि हाम्रो सङ्कल्प पुग्दैन र त्यसले समस्या ल्याउने त्यो हो। त्यस कारणले बाबाले के बताउनुहुन्छ, बाबाको यथार्थ याद गर्ने भनेकै एकदम दिनमा हामीले आधा घन्टा त अव्यक्त रहने अभ्यास गरेको हुनुपर्दछ। मन पनि नचलाउने, मुख पनि नचलाउने, दुइटै कुरा इष्ट पुरा भनौँ न एकदमै अव्यक्त अवस्था। ब्रह्म बाबा जसरी अव्यक्त रहनुभएको छ त्यो अभ्यास गरेपछि के हुन्छ, त्यति बेला विकर्म पनि सब विनाश हुन्छ, खतम हुन्छ भने सबै पापबाट मुक्त पनि भइन्छ। त्यस्तो फिल गराउनुहुन्छ बाबाले। र हामी बाबालाई एउटा एउटा सङ्कल्प पनि पुर्याउन सक्दछौँ कि मेरो हर कर्म हजुरले गर्नु भनेर। तर आश्रममा त्यस कारणले बाबाले भन्नुहुन्छ उनीहरू क्याच गर्न सक्दैन, आश्रम त्यसैको लागि राखिएको, निमित्त त्यसैको लागि बनाइएको छ उनीहरूले।
तो बाबा बताते प्यार से, बुद्धि क्लियर न होने के कारण बाप दादा के डायरेक्शन को, शक्ति को कैच नहीं कर सकते हैं। ऐसे टाइम के लिए फिर साकार माध्यम निमित्त बनाए हुए हैं, जिसको आप लोग कहते हो दादिया और दादिया, यह निमित्त है जिसमें टाइम वेस्ट न जाए। बाकी बाप दादा जानते हैं कि हिम्मत वाले हैं, वहाँ से ही निकल कर और वहाँ ही सेवा के निमित्त बन गए हैं, तो चैरिटी बिगिन्स एट होम का पाठ अच्छा पक्का किया है, वहाँ के ही निमित्त बन वृद्धि को प्राप्त करना यह बहुत अच्छा है। कल्याण की भावना से आगे बढ़ रहे हो तो जहाँ दृढ़ संकल्प है वहाँ सफलता है ही है। कुछ भी हो जाए लेकिन सेवा में सफलता पानी ही है। इस श्रेष्ठ संकल्प ने आज प्रत्यक्ष फल दिया है। अभी अपने श्रेष्ठ परिवार को देख विशेष खुशी होती है और विशेष पांडव ही टीचर है। शक्तियाँ सदा मददगार तो है ही है और पांडव से सदा सेवा की विशेष वृद्धि का प्रत्यक्ष फल मिलता है। और सेवा से भी ज़्यादा सेवा केंद्र की रिमझिम और सेवा केंद्र की रौनक शक्तियों से होती है। तो शक्तियों का अपना पार्ट है, बाबा ने बताया। पांडवों का अपना पार्ट है, इसीलिए दोनों आवश्यक है। बाबाले के भन्नुहुन्छ, माताजीहरू होइन भाइजीहरू दुवैको कुरा गर्नुहुन्छ होइन। अब माताजीहरूलाई शक्तियाँ भन्नुहुन्छ होइन, बहिनीहरूलाई त भाइ मान्छेहरूलाई भन्नुहुन्छ बाबाले पाण्डव। तो दोनों का आवश्यक है। जिस सेंटर पर सिर्फ शक्तियाँ होती है, पांडव नहीं है तो पावरफुल नहीं होते, इसीलिए दोनों ही जरूरी है, बाबा ने बताया। पोखरातिर सबै छ नि होइन हाम्रो फरिस्ता एन्जल बच्चो। बाबाले के भन्नुहुन्छ, दोनों चाहिन्छ, किनभने शक्तियाँ मात्रै हुँदाखेरि पनि के हुन्छ, त्यहाँ महिलाहरू मात्रै छन् भन्छन्, त्यो ऊ हुँदैन कि ज्ञानमा जो बाबाको इम्प्रेस पर्नुपर्छ बाहिर भगवान्को ज्ञान हो भनेर होइन। त्यहाँ महिलाहरू जान्छन् बुढीखाडी यस्तै हो, अब त्यहाँ कहाँ जाने हामी भनेर सेवामा पनि त फरक पर्दछ, यथार्थ कुरा हो नि। भाइ मान्छेहरू दुईजना चारजना मात्रै भइदियो भने पनि के हुन्छ, बाबाको त फुल बच्चाहरू सबै होइन। तर के छ, अर्को सेवाको हिसाबले पनि त अब भाइ मान्छेहरू भएपछि के छ, हामी जस्तै पनि रहेछन् त्यहाँ भनेर पनि मानिसहरूलाई ज्ञान सुन्न आउन सजिलो लाग्दछ। तो अभी आप लोग जगे हो तो एक दो से सहज ही अनेक जगते जाएंगे। मेहनत और टाइम तो लगा, लेकिन अभी वृद्धि अच्छी को पा रहे हो। दृढ़ संकल्प कभी सफल न हो यह हो ही नहीं सकता। यह प्रैक्टिकल प्रूफ देख रहे हैं। और अगर थोड़ा भी दिल शिकस्त हो जाते कि यहाँ तो होना ही नहीं है, तो अपना थोड़ा सा कमजोर संकल्प सेवा में भी फर्क ले आता है। तो दृढ़ता का पानी फल जल्दी निकालता है, दृढ़ता ही सफलता लाती है, बाबा ने बताया। कुनै पनि सेवाको लागि बाबाले भन्नुहुन्छ, बाबाको सेवा सम्बन्धी कुरा छ, बाबाको सेवा नै सबैको उन्नतिको आधार हो होइन, सबैलाई अनुभव छ। त बाबाले के भन्नुहुन्छ, हाम्रो कुनै पनि कमजोर सङ्कल्पले कमजोर सङ्कल्प गर्दै नगर्ने, त्यही कारणले बाबाले भन्नुहुन्छ सधैँ शक्तिशाली आत्मा हुँ म र सधैँ बाबाको छत्र छायामा छु, सधैँभरि बाबाले मलाई सुख शान्ति आनन्दको झोलामा बसालिरहनु भएको छ। योभन्दा अरू सङ्कल्प आवश्यकै छैन। कस्तो के हो कस्तो रहेछ यस्तो कुराहरूले के गर्छ, कमजोर आफैलाई बनाउँदछ र त्यसले सेवामा फरक पार्दछ, प्रभाव पनि पर्दैन, बाबाले त्यो भन्नुहुन्छ। अच्छा, परमात्मा दुआएं लेनी है तो आज्ञाकारी बनो, अव्यक्त मुरलियों से बाबा यह बताते हैं। परमात्मा दुआएं लेनी है तो आज्ञाकारी बनो। बाबाको दुआ त सबैलाई मिलिरहेको छ, फेरि पनि स्पेसल जो बाबाले बताउनुहुन्छ नि, स्पेसल बाबाको प्यार पालना यो सधैँ मलाई मिलिरहेको छ भनेर सबैले फिल त गरिबक्सिन्छ, कोही नयाँको लागि बाबा बताउनुहुन्छ। जैसे बाप ने कहा ऐसे किया, बाप का कहना और बच्चों का करना, इसको कहते नंबर 1 आज्ञाकारी। बाप के हर डायरेक्शन को श्रीमत को यथार्थ समझकर पालना करना, इसको कहते आज्ञाकारी बनना। श्रीमत में संकल्प मात्र भी मनमत वा परमत मिक्स न हो। बाप की आज्ञा है मुझे एक को ही याद करो। अगर इस आज्ञा को पालना करते हैं तो आज्ञाकारी बच्चे को बाप की दुआएं मिलती ही रहती है और सब सहज हो जाता है। बाप दादा ने अमृत वेले से लेकर रात सोने के तक समय मनसा वाचा कर्मणा और संबंध संपर्क में कैसे चलना है वा रहना है, सबके लिए श्रीमत अर्थात आज्ञा दी हुई है। हर कर्म में मनसा की स्थिति कैसी हो उसका भी डायरेक्शन व आज्ञा मिली हुई है, उसी आज्ञा प्रमाण चलते चलो, यही परमात्मा दुआएं प्राप्त करने का आधार है। इन्हीं दुआओं के कारण आज्ञाकारी बच्चे सदा डबल लाइट चमकते हुए रहते और उड़ती कला का अनुभव भी करते रहते हैं। बाप दादा की आज्ञा है किसी भी आत्मा को न दुख दो और न दुख लो। तो कई बच्चे दुख देते नहीं है लेकिन ले लेते हैं होइन। बाबाले के भन्नुहुन्छ, बच्चाहरूले कतिले दुःख त दिँदैनन् तर लिन्छ अरूले। केही भनेर दुखी हुनु भनेकै, डाउट मान्नु भनेकै दुःख लिनु हो। बाबाले भन्नुहुन्छ लिनुपर्ने आवश्यकतै छैन। त्यसैले त्यो लिनु पनि के भयो फेरि सही तरिका भएन नि। तो बाबा बताते प्यार से, लेकिन ले लेते यह भी व्यर्थ संकल्प चल्ने का कारण बन जाता है हैन। व्यर्थ संकल्प हाम्रो एकजना बच्चीलाई चाहिँ त्यस्तै त्यस्तै भइरहेको छ अहिले है। बाबाले यहाँ बताउनु भयो व्यर्थ पुरा बन्द गर्नु भनिदिएछ। त कोही व्यर्थ बात सुनकर दुखी हो गए, ऐसी छोटी छोटी अवज्ञाएं भी मन को भारी बना देती है और भारी होने के कारण ऊंची स्थिति की तरफ उड़ नहीं सकते हैं। तो बाप दादा की आज्ञा मिली हुई है, बच्चे न व्यर्थ सोचो, न देखो, न व्यर्थ सुनो, न व्यर्थ बोलो, न व्यर्थ कर्म में समय गवाओ। आप बुराई से तो पार हो गए, अब ऐसे आज्ञाकारी चरित्र का चित्र बनाओ तो परमात्मा दुआओं के अधिकारी बन जाएंगे। बाप की आज्ञा है बच्चे अमृत वेले विधिपूर्वक शक्तिशाली याद में रहो और हर कर्म कर्मयोगी बनकर निमित्त भाव से निर्माण बनकर करो। ऐसी दृष्टि वृत्ति सबके लिए आज्ञा मिली हुई है और यदि उन आज्ञाओं का विधिपूर्वक पालना करते चलो तो सदा अतीन्द्रिय सुख व खुशी संपन्न शांत स्थिति अनुभव करते रहेंगे। बाप की आज्ञा है बच्चे तन मन धन और जन इन सबको बाप की अमानत सम्झौ होइन। बाबालाई हामीले के अर्पण गरेका छौँ? तन मन धन सब छोराछोरी पनि बाबाको हुन् होइन, अनि धन सबै हजुरको भन्ने, फेरि छोराछोरी मेरै बनाउने होइन, यस्तो पनि चल्छ कि। बाबाले के भन्नुहुन्छ, भन्न त भन्यो फेरि लिइहाल्यो। बाबा त्यस्तो नि भन्नुहुन्छ। तो बाबा बताते प्यार से इन सबको बाप की अमानत समझो। जो भी संकल्प करते हो पोजिटिभ हो और पोजिटिभ सोचो, शुभ भावना के संकल्प करो और बड़ी कॉन्शियस के मैं और मेरेपन से दूर रहो। यही दो माया के दरवाजे हैं। संकल्प, समय और श्वास ब्राह्मण जीवन के अमूल्य खजाने हैं, इन्हें व्यर्थ नहीं गमाओ वाले बताया। जम्मा करो और समर्थ रहने का आधार है। सदा और स्वतः आज्ञाकारी बनना बाप दादा की मुख्य पहली आज्ञा है। पवित्र बनो, कामजीत बनो। इस आज्ञा को पालना करने में मेजॉरिटी पास हो जाते हैं, लेकिन उनका दूसरा भाई क्रोध उसमें कभी कभी आधा फेल हो जाते हैं। तो कई कहते हैं क्रोध नहीं किया लेकिन थोड़ा रोग तो देखना ही पड़ता है। तो यह भी अवज्ञा हुई ना जो खुशी का अनुभव करने नहीं देगी होइन। क्रोधमा अब बवन्डर मचाउन थालेपछि के त खुसी त कता जान्छ कता जान्छ। बाबाले के भन्नुहुन्छ होइन, खुसी हुने तरिका बाबाले सिकाउनुहुन्छ नि सबै। खुसी त बाबाले सबैलाई दिनुहुन्छ नि, एउटालाई दिने एउटालाई नदिने गर्नुहुन्न। सब बच्चाहरूको लागि सबै कुरा बाबाले दिनुहुन्छ। तर के छ, कतिले लिएर युज गर्दछ, कतिले लिएर अब खुसी एकछिन हाँस्यो भने युज गर्यो, बाबाले दिनुभयो गिफ्ट होइन। अब खुसी भएन अँध्यारो मुख लगायो भने के भयो, युज गरेन त के गर्ने त। तो जो बच्चे अमृत वेले से रात तक सारे दिन की दिनचर्या के हर कर्म में आज्ञा प्रमाण चलते हैं, वे कभी मेहनत का अनुभव नहीं करते हैं, डबल लाइट अनुभव करते हैं। उन्हें आज्ञाकारी बनने का विशेष फल बाप के आशीर्वाद की अनुभूति होती है। बाबाको विशेष गहिरो प्यारको हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिरहेको छ नि, मलाई सधैँ माया गरिरहनुहुन्छ भनेर, त्यस्तै सबैलाई गर्नुहुन्छ बाबाले, सबै अनुभवी भइबक्सिन्छ होइन, कोही नयाँको लागि बताउनु पर्दछ। तो बाबा बताते प्यार से उनका हर कर्म फलदायी हो जाता है। जो आज्ञाकारी बच्चे हैं वे सदा संतुष्टता का अनुभव करते हैं और उन्हें तीनों ही प्रकार की संतुष्टता स्वतः और सदा अनुभव होती है। एक वे स्वयं भी संतुष्ट रहते और वे विधिपूर्वक कर्म करने के कारण सफलता रूपी फल की प्राप्ति से भी संतुष्ट रहते हैं। जुन सेवा गर्दछ त्यसबाट पनि सफलताको अनुभव गर्दछ, बाबाले बताउनुहुन्छ, त्यसबाट पनि ऊ सन्तुष्ट रहन्छ। और 3 नम्बर, सम्बन्ध सम्पर्क में जो भी उनके सम्बन्ध सम्पर्क में आते हैं उनसे भी सभी संतुष्ट रहते हैं। तो आज्ञाकारी बच्चों का हर कर्म आज्ञा प्रमाण होने के कारण श्रेष्ठ होता है। इसीलिए कोई भी कर्म बुद्धि वा मन को विचलित नहीं करता, ठीक किया वा नहीं किया यह संकल्प भी नहीं आ सकता। काम स्वतः राम्रो भइरहेको हुन्छ बाबाले भन्नुभयो जस्तो। तो वे आज्ञा प्रमाण चल्ने के कारण सदा हल्के रहते और क्योंकि वे कर्म के बंधन बस कोई कर्म नहीं करते हैं। हर कर्म आज्ञा प्रमाण करने के कारण परमात्मा आशीर्वाद की प्राप्ति के फलस्वरूप ये सदा ही आंतरिक will power और अतीन्द्रिय सुख का भरपूरता का अनुभव करते रहते हैं। अच्छा, मीठे मीठे सिकी लदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वहाँ बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे लाडलू बाप दादा को नमस्ते नमस्ते नमस्ते। फरिश्ता एंजल बच्चों नमस्ते, प्रिंसेस बच्चों नमस्ते, हैप्पी संडे। अच्छा बाबा वरदान देते दिल से प्यार से, सच्चे साथी का साथ लेने वाले सर्वसे न्यारे प्यारे निर्मोही भव। सच्चे साथी का साथ लेने वाले सर्वसे न्यारे प्यारे निर्मोही भव। बाबा ने सुंदर वरदान दिया। निर्मोही ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से। अमरजीत कौर रोज अमृत वेले सर्व संबंधों का सुख बाप दादा से लेकर औरों को दान करो, सर्व सुखों के अधिकारी बन, औरों को भी बनाओ। कोई भी काम है उसमें साकार साथी याद ना आए, पहले बाप की याद आए, क्योंकि सच्चा मित्र एक बाप है। सच्चे साथी का साथ लेंगे तो सहज ही सर्व से न्यारे और प्यारे बन जाएंगे। जो सर्व संबंधों से हर कार्य में एक बाप को याद करते हैं वह सहज ही निर्मोही भी बन जाते हैं और उनका किसी भी तरफ लगाव अर्थात झुकाव नहीं रहता। इसीलिए माया से हार भी नहीं हो सकती है। हैन, मायासँग पनि हार्ने कुरा नि छैन। र बाबासँग सर्वसम्बन्ध बाबाले बताउनुहुन्छ। अमृत बेलादेखि नै दिनचर्या सेटिङ मिलाउने र बाबाले भन्नुहुन्छ होइन, अमृत बेला नै हामी 1 घन्टा आधा घन्टा बाबालाई याद गरेर सम्पूर्ण बाबाको भनौँ न महिमा गाउने, बाबाले जो सुख शान्ति आनन्द दिनुभएको छ होइन। कोही कोहीले प्रश्न सोध्नुहुन्छ बाबासँग पुरा लभली अवस्था बनाउने तरिका के हुन्छ भनेर होइन, हाम्रो सुरज भाइजीलाई सोध्नु भएको थियो र सम्पूर्ण लभली अवस्था बनाउने तरिका के छ, बाबाले हामीलाई जे जे दिनुभएछ त्यसको हामीले एउटा लिस्टै बनाउने, आफै बनाउने अनि रोज दिनदिनै के गर्ने बाबालाई, आहा मेरो प्यारो बाबा हजुरले मलाई कति सुन्दर ज्ञान दिनुभएको छ, आहा मेरो दिलको सच्चा साथी बाबा हजुरले कति सुख दिनुभएको छ, आहा कति सुखको फिल गरिरहेको छु मैले। यो फिल भएको आधारमा बाबाले भन्नुहुन्छ। महिमा गाउने पनि दुई खालको हुन्छ, एउटा त्यहाँ चित्रमा हेरेर बाबा यस्तो हुनुहुन्छ भनेर चित्रमा कण्ठ गरेर भनौँ बाबा शान्तिको सागर हुनुहुन्छ भनेर लेखिदिएको छ त्यहाँ, त्यही हेरेर भन्ने कि मलाई शान्ति दिइरहनु भएको छ मैले अनुभव गरेर भन्ने, अनुभव गरेर मैले भने भने त्यो यथार्थ हुन्छ, त्यसको तिर लाग्दछ अरूलाई। अब त्यहाँ चित्र हेरेर शान्तिको सागर हुनुहुन्छ, हो थाहा छ थाहा छ, त्यसरी भन्यो भने के चाहिँ त्यसको तिर लाग्दैन। बाबाले यसको पनि त मूल्यमा बताउनु भएको छ। त्यही कारणले बाबाले के भन्नुहुन्छ, अमृत बेलादेखि नै बाबासँग त्यसरी प्यारले सबै जब हाम्रो रुह हरियान हुन्छ त्यसपछि दिनभरि नै प्यारले चल्दछ, अर्थात् बाबासँग छु म, यो बाबाले एकदम फिल गराउनुहुन्छ आफै आफै। यो सबै अनुभवी भएपछि मीठे बच्चे नए बच्चे के लिए है। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, माया को देखने व जानने के लिए त्रिकालदर्शी और त्रिनेत्री बनो तब विजयी बनेंगे। माया को देख्ने वा जान्ने के लिए त्रिकालदर्शी और त्रिनेत्री बनो तब विजयी बनेंगे है। मायालाई देख्ने र जान्ने कुराहरू छ, हर किसिमबाट माया आउँछ। बाबाले भन्छ नि ज्ञानी आत्माबाट पनि माया आउन सक्दछ है, लास्टमा त भगवानै बनेर भनौँ न कति ज्ञानी यो मान्छे हो, त्यसरी पनि माया आउँछ भन्नुभएको छ बाबाले। त्यही कारणले अहिले कति ठाउँमा होइन मेरो शरीरमा भगवान आयो, बापदादा आउनुभयो, मम्मा आएर बोल्नुभयो भन्नेहरू पनि कति निस्किएका छन्। यी सब मायाको तुफान बाबाले भन्नुहुन्छ। र त्यसको लागि नै बाबाले विशेष यादको अवस्था बलियो पक्का छ भने के छ, बाबाको यथार्थ कनेक्सन हामीसँग बनिरहन्छ, अरू कुराहरू सबै झुटो हो भन्ने त्यसै थाहा हुन्छ नि हेर्दाखेरि त बच्चाहरूलाई त्यो भइरहन्छ। बाबाले त्यही कारण के भन्नुहुन्छ, त्यो मायालाई जान्नको लागि त्रिकालदर्शी त्रिनेत्री बनो तब विजयी बनेंगे। अच्छा, आज ये 23 तारिक 8 महीने 2020 बाबा ने आज बेफिक्र बादशाह बनने की युक्ति बताए। बेफिक्र बादशाह भनेको एउटै मात्रै कुरा छ, सब बाबा हजुरको यो मेरो म निमित्त मात्रै हुँ भनेर बाबालाई त्यसरी मनले मान्नु पर्यो होइन। मनले फिलिङ गर्दै गर्दै सब जिम्मेवारी बाबालाई दिएपछि के भन्नुहुन्छ बाबाले, यो सबैभन्दा ठुलो सभा हो यो र सर्वश्रेष्ठ सभा। सतयुगमा पनि त्यस्तो सभा हुँदैन। सतयुगमा राज्यसभा त हुन्छ, हामीहरूको नै हुन्छ, बच्चाहरूकै हुन्छ बाबाले बताउनु भयो। तर त्यहाँ के छ भने यो दुःख सुखको सृष्टि चक्रको जानकारी नै छैन के। जानकारी नै नभएपछि बाबाले के भन्नुहुन्छ, पहिलाको मुरलीमा एउटा बताउनु भएको थियो, रोयल बुद्ध भन्नुहुन्छ उहाँले। देवता बनेपछिको जिन्दगी भनेको रोयल बुद्ध, त्यहाँ कुनै पढ्नु लेख्छ भन्ने पनि हुँदैन, ल पढ्न लेख्नुपर्छ भन्ने नि हुँदैन, उन्नति प्रगति गर्नुपर्छ भन्ने नि हुँदैन। अब भनौँ न, म पछि गएर पार्ट प्ले गर्दा गर्दा कलियुगमा जान्छु भन्ने नि थाहा छैन, कुनै ज्ञानै छैन कि। सुख शान्ति आनन्द सम्पत्ति सबै छ, खाना पाइयो। बाबाले भन्नुहुन्छ पशुलाई घाँस हालिदियो भने खान्छ नि, घाँस पाए भइगयो, त्यसलाई केही मतलबै छैन, त्यस्तो अवस्था हो कि। बाबाले त्यही कारणले भन्नु यति बेलाको ब्राह्मण जीवन सर्वश्रेष्ठ जीवन हो, यसलाई इन्जोय गर्नुपर्छ यसमा यो भन्नुहुन्छ है त। ल सबैलाई धेरै धेरै धन्यवाद छ। अच्छा, हाम्रो समिता बच्चुलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र हाम्रो धनबहादुर दाजुलाई पनि धेरै धेरै धन्यवाद छ, ओम शान्ति। अनि अमृता पाण्डे बहिनीलाई धेरै धेरै thanks from थानकोटदेखि। र हाम्रो फरिस्ता एन्जल बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ। र अमृता पाण्डे बहिनीले बाप दादालाई पनि याद प्यार भनिबक्स्या छ, ल धेरै धेरै धन्यवाद छ। र कल्याणी काफ्ले ताल सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ, फ्रम युएसएदेखि होइबक्सिन्छ। र हाम्रो निशु गुरुङ बच्चुलाई धेरै धेरै धन्यवाद छ। र ईश्वरी थापा बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो जीवन गुरुङ दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। अमरजित काउर फ्रम यूपी से है, उत्तर प्रदेश से। Thank you जी आपको। बाबा की मुरली बहुत प्यार से सुनती हो आप। अच्छा, हाम्रो जानकी बानी राव सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र निता श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र तेज गुरुङ दाजुलाई धेरै धेरै धन्यवाद हजुरलाई। र तुलसी छेत्री बच्चुलाई ओम शान्ति, ह्याप्पी सन्डे। र सङ्गम श्रेष्ठ भ्राताजीलाई धेरै thanks होइन, बाबाले सधैँभरि माया गरे गरे गर्नुभएको छ, ल धेरै धेरै बधाई छ। र शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र प्रिन्सेस बच्चुलाई धेरै धेरै धन्यवाद छ। आज सन्डे होला होइन, आज त ठिक छ नि, आज अलि ठिकै छ नि होइन सेवा। अच्छा, ल धेरै धेरै बधाई छ, धेरै इन्जोय सन्डे। र सुबला गुरुङ सिस्टर ल धेरै धन्यवाद छ, फ्रम दार्जिलिङदेखि होइबक्सिन्छ। र कल्पना श्रेष्ठ बहिनीलाई पनि धेरै धन्यवाद छ। र शकुन्तला लिस्रामा आपको भी thank you जी। र बिके आदर्श गुरुङ भाइ साहब ल धेरै धेरै धन्यवाद छ। र लक्ष्मी ठकुरी माई साहेब ओम शान्ति है, thank you. र बिके मणिराज भाइ साहबलाई पनि धेरै धेरै धन्यवाद छ। र अस्मिता बच्चु हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र विदिका श्रेष्ठ ल ओम शान्ति है, कस्तो राम्रो कुरा गर्नुभयो नि बाबाले होइन। ललित कुमार थापा दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। रेडम बहिनी ल छ ओम शान्ति, ह्याप्पी सन्डे। र रामप्रसाद ढुङ्गाना दाजुलाई पनि धेरै धन्यवाद छ, ओम शान्ति। र कृष्ण थापा मगर हजुरलाई पनि धेरै धन्यवाद छ दाजु। र प्रेम प्रसाद दाजु हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। राजबर्ने सर ल छ ओम शान्ति। र दिपा घिमिरे बहिनी ओम शान्ति। कलाकार बच्चु ल ओम शान्ति। अच्छा, रोशन गुरुङ भ्राताजीलाई पनि धेरै धन्यवाद छ। र यता हाम्रो खुसी बस्नेत बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र पवित्र पौडेल तिवारी, ए बुटोलबाट होइबक्सिन्छ हजुर है, सेमलार भन्ने ठाउँ। ए ल, बुटोलको हाम्रो सालझन्डीको बहिनीहरू पनि आउनुहुन्छ कहिलेकाहीँ। त्यहाँ लिली माया सिन्जाली भन्ने हुनुहुन्छ, दुई तिन धेरैजना हुनुहुन्छ, 7-8 जना नै होइबक्सिन्छ। कहिले आउने कहिले नआउने, क्लास कहिले सुन्ने मात्रै हुन्छ, यहाँ कमेन्ट नदिएको पनि हुनसक्यो। विष्णु श्रेष्ठ हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। फ्रम गैँडाकोट, ए यता नवलपरासी, ल ल हजुर धेरै धेरै धन्यवाद छ। गैँडाकोट नारायणी पारी, ल धेरै धन्यवाद छ हजुरलाई। अनि होम खत्री भ्राताजी ल धेरै धेरै धन्यवाद छ। र मायालु बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र हाम्रो इन्द्रकला आचार्य बहिनीलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति, ह्याप्पी सन्डे। र दुर्गेश पटेल आपको भी thank you very much from India से है जैसा लगता, thank you. र विष्णु आचार्य सर ल धेरै धेरै धन्यवाद छ। मधुकर शङ्कपाल आपको भी thank you very much जी। र फरिस्तान्जल बच्चुले फ्लावर्स दिइबक्स्या छ, ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति। बाबाको सेवा राम्रो भइरहेको छ। यहाँ हिमानी मलाई अस्ति कति भने नि यो धेरै ठाउँमा पोस्ट गरेपछि फेसबुकले अहिले के गरेको छ, हाम्रो अमेरिकाको राष्ट्रपतिको पोस्टलाई पनि डिलिट गरिदियो भनेको थियो नि अस्ति। राष्ट्रपतिको पोस्ट पनि यो सामाजिक सद्भाव बिगार्ने खालको मान्यो उसले होइन, यो ट्विटरले फेसबुकले उनको पनि के अरे डिलिट गरिदियो भनेर भनेको थियो। त्यही कारणले यहाँ के भयो भने सामाजिक सञ्जालमा धेरैतिर पोस्ट गर्दाखेरि फेसबुकले शङ्का मान्दो रहेछ। अनि के गरिदियो भन्दाखेरि पोस्ट गर्नै दिएको थिएन मलाई, हिजोदेखि मात्रै खोलिएको छ। मलाई त कति भने दुई हप्ता ब्लक गरिदिएको थियो। मैले आफ्नोमा मात्रै पोस्ट गर्न पाउँथेँ। हिमानी यो सरकारको धेरैवटा ग्रुपहरू छ यसमा जो सामाजिक सञ्जालमा हाम्रो सेवा भइरहेको छ।
हिजोदेखि खोलिदिएको छ अनि हिजोदेखि पोस्ट सुरु गरेको, जो कि बाबाको सङ्कल्प छ होइन। बाबाले के बताउनु भयो हामी सबैलाई कि अब यो मानिसहरूलाई जो बिमार लागिरहेको छ, यो भगवान्ले किन बिमारी दिएको? मान्छेले त त्यस्तो भन्छ नि, हामीले के गर्यौँ, के बिगार्यौँ, किन यति दुःख दिन्छन् भगवान्ले हामीलाई? यो सबैको मनमा छ, त्यही कारणले होइन। अनि बाबाले स्पष्ट गर्नुभयो हामीलाई कि भगवान्ले कोही मान्छेलाई बिमारी हो त भइजा, खतम भइजा भनेर कहिले पनि भगवान्ले त्यस्तो भन्नु नै हुन्न, त्यो हुँदै हुँदैन कि त्यो नहुने कुरा मानिसहरूले के गर्दछ। अनि हिजो यथार्थ कुरा बताइ पोस्ट गरिएको थियो। अनि कोही अब डिबेटमा पनि आउनुभएको थियो होइन त्यहाँ, जस्तै कि अब शिव बाबा भन्ने बाबाले के बताउनु भएको छ, यो मानिसहरू मरिरहेको छ, बिमारी भइरहेको छ, यो दुईवटा कुरामा भगवान्को कुनै पनि प्रकारको रेस्पोन्सिबिलिटी नै छैन कि त्यसमा बाबाले केही पनि गर्नुहुन्न। बाबाले स्पष्ट बताइसक्नु भएको छ कि मान्छे मर्दछ, त्यो भनौँ न मानिसले के गर्छ, अब गाडी लिएर जान्छ चलाएर होइन, गाडी ड्याममै खसेर मान्छे मर्छ, त्यहाँ चलाउने मान्छेको मिस्टेक हो नि त्यो त होइन, बाटोघाटोको अहिलेको प्रकृतिको सबै कुराको मिस्टेक छ। त भगवान्लाई मन परेन र रिस उठेर नि बसलाई चाहिँ बाटो भनौँ न भत्काएर खस्न लगाएको त होइन नि त भगवान्ले। मानिसहरूले के गर्दछ, लौ कस्तो निष्ठुरी रहेछ भगवान् त, यतिका मान्छे खतम बनाइदियो, मेरो त सबै खतमै भयो। अस्ति कालीकोटमा हजुरको एउटै परिवारका 5 जनाको लास निकालेको थियो होइन, पहिरोमा पुरिएर। त भगवान्लाई रिसाएर त्यसरी फालिदिनुहुन्छ त भगवान् त्यस्तो कहाँ गर्नुहुन्छ? अनि यसको स्पष्ट एन्सर होइन, मानिसलाई ज्ञानमा तान्ने एउटा युक्ति अन्तर्गत। अनि भगवान्ले अहिले जो मानिसहरू मरिरहेका छन्, बिमारी भइरहेको छ, यो भगवान्मा को यसमा कुनै पनि प्रकारको हात छैन। यथार्थ कुरा हो यो। अब यसरी पोस्ट गरेको अनि एकजनाले फेक भनेर लगाइदियो, फेक भगवान् शिव भगवान् फेक भनेर लगाइदिएको छ, उसलाई पनि राम्रो ज्ञानको पाइँ दिइरहेको छ। फ्याँक कसरी हुनसक्छ, जबकि भगवान् आएर अहिले परिवर्तन गर्दै हुनुहुन्छ र माथि पनि लिएर जाँदै हुनुहुन्छ बाबाले। अहिले प्रक्रिया सुरु भइसकेको छ भनेपछि उसलाई गतिलो एन्सर मिलेको छ। भगवान्ले के गर्नुभएको छ अब नयाँ सृष्टि, किनभने अब यहाँ राज्य सत्ता पनि फेल हुन्छ, बाबाले पहिले बताउनु भएको थियो, साइन्स सत्ता पनि फेल हुन्छ र धर्म सत्ताहरू पनि फेल हुन्छ, कुनै पनि कसैले पनि केही गर्न सक्दैन। अनि मात्रै बाबाको बच्चाहरूको पार्ट स्पेसल तरिकाले चल्दछ क्या। ओम शान्ति बाहेक कहीँ बाटो नै देखिँदैन कि सही कुरा सुन्ने ठाउँ। बाबाले स्पष्ट बताउनु भएको छ। त्यस कारणले अनि अब मानिसहरू अहिले जति मरिरहेका छन्, जो कि परिवर्तन भएर आत्माहरूलाई माथि जानु छ, यो प्रक्रिया सुरु भइसकेको छ भनेपछि अहिले गतिलो तरिकाले उहाँलाई एन्सर पनि पुगेको छ हिजो, र खुसी पनि हुनुभएको छ उहाँहरू, धन्यवाद भन्नुभएको छ। मेसेन्जबाट सम्पर्कमा आउनुभयो। र अर्को एकजनाले के भन्नुभएको छ भने त्यो पोस्ट गरेकोमा जो कि मान्छे मर्ने, बिरामी हुने र मर्नेमा भगवान्को कुनै हात छैन भनेपछि उहाँलाई अलिकति ऊ लागेछ कि कस्तो लागेछ भने भगवान् हाम्रो सहारैवाला हो, सहारै दाता हो, अर्थात् भगवान्ले सहारा दिनुहुन्छ भन्ने उहाँहरूलाई पुरा विश्वास छ। त उहाँले के भन्नुभएको छ भने त्यसो भए त भगवान्लाई पनि कलियुग लागेछ, उहाँले त्यस्तो एन्सर दिनुभएको छ, भगवान्लाई पनि कलियुग लागेछ, अर्थात् यस्तो दुःख र बिमारीमा पनि भगवान्ले भनौँ न हेर्न नचाहेको दिक्क मानेको उहाँको बुझाइमा त्यस्तो छ। त्यस्तो होइन, भगवान्ले के गर्नुहुन्छ त धर्म सत्ता, राज्य सत्ता अनि यो सबै प्रकारको साइन्स सत्ता यो सब फेल भएपछि के छ, संसारमा सुख शान्ति आनन्दमय बनाइदिने कसले त भगवान्को जिम्मेवारी त त्यो हो नि। परम कर्तव्य के हो भगवान्को, दुःखमा फसेको संसारलाई पुरा परिवर्तन गरेर नयाँ बनाइदिने र शान्ति चाहनेलाई शान्तिमा पुर्याइदिने, सुख चाहनेलाई सुखमा बाबाले स्थापना गरिदिने भगवान्को सर्वश्रेष्ठ कर्तव्य हो होइन। भगवान्को जत्रो ठुलो कर्तव्य कसैको पनि छँदै छैन नि। त्यसले गर्दाखेरि यथार्थता यो हो, यो बुझ्ने कोसिस गर्नुहोला हजुरहरूले भनेर भनेपछि उहाँहरूलाई पनि राम्रो एन्सर मिलेको छ, बाबाले राम्रै गराउनु भएको छ। ल सबैलाई धेरै धेरै धन्यवाद छ हजुर है। त अब बाबाको गीत बज्छ, बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद।
Anak saya cemerlang dalam apa jua. Dia aktif, kuat dan cerdas. Diperkayakan
सबको पाले।